महिलाहरूले रातो या हरियो पोते किन लगाउँदछन् त, अथवा यसको वैज्ञानिक कारण के रहेको छ अनि यसको तथ्य के हो त? तथ्यपूर्ण ज्ञान तपाईलाई म विशेष गरेर बताउँदैछु। र किन हर कसैले अथवा नारीहरू, नारी जातिले पनि अवश्यमेव बुझ्न आवश्यक रहेको छ त, किन हामीले जुन विवाहमा पोते लगाउनु पर्दछ अथवा विवाहमादेखि लिएर जब वैवाहिक बन्धनमा बाँधिने गर्दछ, एकबाट दुई जब बनिन्छ भने उसलाई विशेष गरेर पत्थरको यसमा पोते लगाइने गर्दछ र यसको पोतेको वास्तविक तथ्य अनि यसको प्रभाव के रहेको छ त हाम्रो जीवनमा म अन्तिमसम्म बताउँदै जानेछु। त्यसै कारणले गर्दा यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य एउटा प्रक्रिया पनि अथवा प्रतिक्रिया पनि अवश्यमेव लेख्न नभुल्नुहोला। मित्रवर्गहरू, संसारमा जो जति प्रकारका मनुष्य रहेका छन् यिनीहरू प्रजनन, आवास र भोजनका लागि निरन्तर सङ्घर्ष गरिरहेका रहने गर्दछन् अथवा उनीहरू जो मनुष्य रहेका छन् उनीहरूलाई प्रजनन क्षमता एकबाट दुई बनाउने एउटा क्षमता र आवास बस्नको लागि र खानको लागि, भोजनको लागि निरन्तर उनीहरूले सङ्घर्ष गरिरहेका हुने गर्दछन् अथवा मेहनत गरिरहेका हुने गर्दछन्। र मानव जीवनका गतिलाई अगाडि बढाउन भोजन, आवासपछि प्रजननको महत्त्वपूर्ण भूमिका रहने गर्दछ अथवा एकपछि अर्को परिपूरक हुन्छ भने जस्तै गरेर जीवनको गतिलाई अगाडि बढाउनको लागि पहिले भोजन, भोजन भएपछि आवास चाहियो, आवास भएपछि आफ्नो वंशलाई वृद्धि गर्नको लागि प्रजनन पनि अवश्यमेव आवश्यक पर्ने गर्दछ अथवा महत्त्वपूर्ण भूमिका रहने गर्दछ। र प्रजननको प्रक्रियालाई अगाडि बढाउने एउटा सांस्कृतिक, धार्मिक र सामाजिक मूल्य मान्यताको निरन्तरताका लागि विवाह गर्न आवश्यक रहने गर्दछ अथवा आफ्नो वंशलाई अगाडि बढाउनको लागि र आफ्ना सन्ततिहरू चारैतिर फैलाउनको लागि भनेर विवाह बन्धनहरूमा कुनै धार्मिक हिसाबले होस्, कुनै सांस्कृतिक हिसाबले होस्, कुनै मूल्य मान्यताका हिसाबले विवाहादि संस्कार अवश्यमेव अपरिहार्य रहेको छ अथवा विवाह गर्नुपर्ने हुन्छ। र वैदिक दर्शनमा पनि विवाह 8 प्रकारका रहेका छन् भनेर भनिएको छ। कुनै गन्धर्व विवाह होस्, चाहे स्थापत्य विवाह होस् अथवा यी अनेक प्रकारका विवाहहरू भए तापनि एउटा ब्रह्म विधिद्वारा जसलाई विवाह गरिन्छ त्यसलाई भने एउटा वैवाहिक बन्धनको एउटा रूपमा पनि लिएको छ, एउटा पवित्र एउटा संस्कारको रूपमा पनि विवाहलाई विशेष गरेर लिएको रहने गर्दछ। र साथसाथै ती 8 प्रकारका विवाह अन्तर्गत आर्ष परम्परा अन्तर्गत गरिने विवाहलाई वैदिक विवाह पद्धति भनेर भनिन्छ अथवा आर्ष परम्परा अनुसार अथवा हाम्रा ऋषिमुनिहरूले जे जुन प्रकारले गर्दै आएका थिए त्यही प्रकारले गर्दै आउने एउटा प्रक्रिया हो, जुन पद्धति हो, त्यसलाई एउटा वैदिक विवाह पद्धति भनेर पनि हामीले लिने गर्दछौँ। र वरले वधुको घरमा गएर कन्या मागेर जन्मपत्रिका मिलान गरी गरिने विवाहलाई वैदिक विवाह भनेर भनिन्छ। किनकि जब जन्मपत्रिकालाई निहालेर हेरिने गर्दछ भने, किनकि एउटा अब विवाहमा बाँधिनु मात्रै ठुलो कुरा होइन, विवाहमा गएपछि सन्तान सुखदेखि लिएर, किनकि जब हामी विवाहमा बाँधिन्छौँ भने एउटा मन्दिर सोसरह अथवा लक्ष्मीलाई भिर्त्याउने गर्दछौँ। अब पछि गएर अलक्ष्मी हाम्रो गृहमा भित्रियो, घरमा झै झगडाहरू भयो, मन मुटाव भयो, युद्धहरू हुन थाल्यो भने त त्यो विवाहको कुनै पनि अस्तित्व रहँदैन। र जसै कारणले गर्दा जब जुन व्यक्तिले जन्मपत्रिका एउटा योग्य अथवा तत्त्वदर्शी गुरुसँग लिएर अथवा ज्योतिष गुरुसँग लिएर एउटा परामर्श लगेर जसले एउटा आफ्नो चिनालाई, आफ्नो टिप्पणलाई हेराएर कस्तो गुण छ, माङ्गलिक गुणहरू सबै कुराहरू अलग गरिसकेपछि विवाहको निधो गर्नु नै एउटा वैदिक विवाह पद्धतिको एउटा रूप पनि भनेर लिने गर्दछ। र विवाहमा सर्वप्रथम अब सिन्दुर त पहिलो भए तापनि विवाहमा पोते र मङ्गलसूत्रको महत्त्वपूर्ण स्थान रहने गर्दछ अथवा पोतेलाई गलामा र जुन मङ्गलसूत्रलाई पनि गलामा लगाइदिने गर्दछ। नामै सुन्दाखेरि मङ्गल छ भने यसले जीवनमा हरेक अमङ्गलहरूलाई नाश गरेर सदैव हाम्रो लक्ष्मीलाई मङ्गलमय प्राप्ति होस् भन्ने एउटा मूल उद्देश्य अनि मूल कामना पनि रहने गर्दछ। स्त्री जातिहरूको शरीरमा बहने हर्मोनका कारणले उनीहरू स्वभावमा दयालु हुने गर्दछन् अथवा महिलाहरूको यो प्रकृतिले दिएको एउटा उपहार स्त्री जातिहरूको शरीरमा बग्ने जुन हर्मोन रहेको छ, यो हर्मोनको कारणले गर्दा उनीहरू एकदम नम्र हुने, एकदम दयालु हुने र धेरै जोस अनि जाँगरले आँटिला पनि व्यक्तिहरू रहने गर्दछन् अथवा जस्तो सुकै दुःख कष्टहरूलाई पनि सहन गर्ने शक्ति भने यो प्रकृतिबाट नै स्त्रीहरूलाई प्राप्ति भएको रहने गर्दछ। र शारीरिक बनावटबाट पनि पुरुषहरूको तुलनामा भने महिलाहरूको शरीर एकदम कोमल रहने गर्दछ अथवा सहृदयनीय रहेको छ अथवा सहृदय र सरल स्वभावका हुने गर्दछन्, मनको कुरालाई छिटो बुझ्न सक्ने खालका हुने गर्दछन् र शारीरिक श्रम र सहज रूपले गर्दछन् अथवा शरीरमा धेरै काम गर्दा गर्दै जति थाके तापनि शरीरमा उनीहरूको महसुस त हुन्छ, तर पनि आफू दयालु स्वभाव भएको कारणले गर्दा आफूले गरेको दुःख कष्टलाई थाहा पाउँदैनन् र अरूले गर्दाखेरि तिमी थाके होला, तिमी बस भन्ने कुराहरू यो गर्दछन्। यो कोमल स्वभाव अनि कोमल हृदय भनेर एउटा स्त्रीको जुन शरीरमा भने त्यो ऊर्जाले भरिपूर्ण गरेर परमात्माले पठाउनु भएको छ। र सम्पूर्ण परिवारको जिम्मेवारी वहन गर्ने पनि हुने गर्दछन्। अथवा जब बन्धनमा बाँधिसकेपछि जब सबै अथवा माता पितालाई, दाजु अथवा भाइहरूलाई, दिदी बहिनीहरूलाई थर्काएर एउटा खाएको एउटा घरमा जब एउटा परिवारको मूल सदस्यको रूपमा भएर सबैले आफ्नो ह्यान्डलमा घुमाउनको लागि त धेरै प्रकारका यातना, धेरै प्रकारका कठोर भन्दा कठोर वचनहरूलाई पनि आफ्नो मनभित्र नै सजाएर राख्नुपर्ने स्थिति, त्यो कोमल अनि निर्दयी भाव भने हाम्रो जुन स्त्री जातिहरूमा अवश्य यो प्रदान रहने गर्दछ। र विवाहको समयमा मङ्गल मन्त्रको साथमा, मङ्गल श्लोकको साथमा मङ्गल सूत्रहरू गलामा पहिराइदिने गर्दछ। अथवा विवाहमा वरले वधुलाई मङ्गल मन्त्र अथवा मङ्गल श्लोकद्वारा उसको गलामा लगाइदिने गर्दछ, जसले गर्दा म र तिमीमाथि भएको सम्पूर्ण अमङ्गललाई नाश गरिदियोस् भन्ने कुराहरू यसको शाब्दिक अर्थ पनि रहने गर्दछ। र वधुलाई पोते र सिन्दुर लगाइदिने विधान पनि रहेको छ। अथवा पहिले जुन सिन्दुर लगाइदिने, सिन्दुर पश्चात अनि मङ्गलसूत्र, मङ्गलसूत्र पश्चात भने पोतेहरू पनि लगाइदिने, लगन पोते पनि भनिन्छ, यसलाई लगाइदिने हाम्रो जुन वैदिक अथवा विवाह पद्धतिमा विशेष गरेर यसको वर्णन रहेको छ। र त्यसपछि अनि लगन गाँठो पनि हाम्रो बाँधिने गर्दछ अथवा यो विवाहभित्रै रहेको कुराहरू हो। र लगन गाँठो बाँधेर सूर्य, अग्नि, इन्द्र, यम, वरुण, आकाशका देवता, पातालका देवता, पृथ्वीका देवता, नाग आदिलाई साक्षी राखेर विवाहको मङ्गल कार्य गरिन्छ अथवा मङ्गल कार्यहरूलाई अगाडि बढाइन्छ अथवा विवाह सुसम्पन्नतिर जाने गर्दछ। र पोते भने मङ्गलसूत्र सानो एकाइमा हेर्ने हो भने 27, 36, 54 या 108 लुङ्गको पोते वैदिक मन्त्र उच्चारणका साथ लगाइदिने विधान पनि गरिएको छ। अथवा जुन 27 दुनी 54, 54 दुना 108 लुङ्ग भनेपछि लामो पोते पनि विशेष गरेर लगाइदिने मन्त्र उच्चारणका साथ लगाइदिनाले भनेपछि, किनकि महिलाहरूलाई धेरै प्रकारका तनावहरू रहने गर्छन्, ती तनावहरूलाई शान्त गर्नको लागि, त्यसले आनन्द प्रदान गर्नको लागि र त्यो हाम्रो दिमागमा उब्जिएका नराम्रा कुराहरूलाई नाश गर्नको लागि र सधैँ हाम्रो हृदयलाई एकदम पवित्र राख्नको लागि र हृदयमा दूर भावना र दूर विचारहरूलाई शान्त गर्नको लागि हाम्रो जुन उनी महिलाहरूको हृदयमा गुन्जिरहेको जुन अग्निको ज्वालालाई शान्त गर्नको लागि लगन पोते र जुन पोते लगाइने गर्दछ, जसलाई मङ्गलसूत्र पनि भनेर भन्न सक्दछौँ, जसलाई पोतेको नामले पनि उदाहरण विशेष गरेर लिइरहेको छ। किनकि यसको प्रत्यक्ष टच भनेको हाम्रो हार्टसँग रहेको छ अथवा हाम्रो हृदयसँग रहेको छ, हाम्रो मुटुसँग रहेको छ। किनकि सबैभन्दा हाम्रो मुख्य अङ्गको रूपमा पनि हृदयलाई लिइने गर्दछ। जब हाम्रो हृदय विदार रहने गर्दछ भने जीवनमा जतिसुकै सुखी, जतिसुकै आनन्द भए तापनि हामीले जीवनमा कहिल्यै पनि खुसी प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा जुन महिलाहरूलाई छातीहरूमा आएका रिस क्रोधहरू सौम्य हुन्, शान्त हुन्, किनकि पोतेको यो जुन स्वभाव अथवा पोतेको जुन त्यसमा भएको भाइब्रेसन जुन रहेको छ एकदम शीतलता प्रदायक रहेको छ। त्यो भनेको पत्थरबाट बनिएको हुने गर्दछ, जसमा समुद्र अथवा लक्ष्मीको केही अंश रहेको हुने गर्दछ। त्यसै कारणले गर्दा यो अन्तर्हृदयमा परमात्मा रहनुहुने गर्दछ र परमात्मालाई सिञ्चित गङ्गाजीको जलले उसलाई सदैव स्थिर राख्दछ अथवा पवित्र नै पवित्र राखिदिने गर्दछ। र त्यो दिन के भनिएको हुन्छ भनेपछि अब पहिले सिन्दुरार्पणमा अनि त्यस्तै गरेर लगन पोते, लगन ग्रन्थि बाँधिसकेपछि जुन मङ्गलसूत्र लगाइन्छ र त्यहाँ के भनिन्छ भने, हे सखे, तिमीलाई मैले पत्नीको रूपमा स्वीकार गरेँ अथवा लक्ष्मीले जसरी अथवा नारायणले लक्ष्मीको रूपमा जसरी प्राप्त गरेका हुन् त्यस्तै गरेर हे सखी, हे नारी अथवा नारी भएर पनि उच्चतम श्रेणीमा रहने घरकी एउटा गृह लक्ष्मी अथवा तपाईँलाई अथवा तिमीलाई मैले के गरेँ त भनेपछि मैले पत्नीको रूपमा स्वीकार गरेँ। तिमी आधा म आधा भयौँ। पहिले मेरो पुरै अङ्ग अलग थियो भने अब तिम्रो आधा र मेरो आधा भएर जुन तिम्रो पनि आधा मसँग जोडिन्छ र मेरो आधा तिमीसँग जोडिएर दुईटा पूरक बनेका छौँ भन्ने कुराहरू पनि यो विशेष गरेर रहिरहने गर्दछ। र हामी दुई विवाह बन्धनबाट बाँधिएर आज पूर्ण भएका छौँ अथवा हामी आधा थियौँ, आधाबाट हामी पूर्ण रूपमा पूर्ण भएका छौँ। जसरी भगवान शिव अर्धनारीश्वर हुनुहुन्छ त्यस्तै गरी तिमीले र मैले पनि पूर्णता प्राप्त गरिरहेका छौँ। तिम्रो र मेरो अधिकार बराबर, कर्तव्य र सामाजिक दायित्व पनि बराबर भएको छ भन्ने कुराहरू पनि विशेष गरेर रहिरहेको छ। जुन वैदिक विवाह पद्धतिमा विशेष गरेर जुन विवाह गर्दाखेरि वर वधुलाई जुन लगाइदिने मङ्गलसूत्रको यति महत्त्व अथवा पोतेको यति महत्त्व रहेको छ कि तपाईँले बुझिसक्नुभयो होला। मैले कुरा तपाईँलाई विशेष गरेर बुझाएर भनेको छु। त्यसै कारणले गर्दा कहिल्यै पनि जब नारीले अथवा विवाहित अब जुन नारीले आफ्नो गलाबाट जब मङ्गलसूत्रलाई पोतेलाई निकाल्दैछ भने उसको जीवनमा हरेक प्रकारका तनाव, हरेक प्रकारका समस्या, उग्र विचार, डिप्रेसन जस्ता विविध प्रकारका समस्याहरू उसमाथि रहिरहने गर्दछन्। त्यसै कारणले गर्दा साथ छुटोस् अथवा गाँस छुटोस् तर साथ नछुटोस् भने जस्तै गरेर सदैव गलामा मङ्गलसूत्र पहिरनु सबैभन्दा उत्तम उपाय हो भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।